सुनेको छु। त्यहाँभन्दा अर्को पनि छ, म बच्चा जन्माउनु, I have a boyfriend but he is very nice, के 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 छ होइन। उनी त्यो भन्ने कुरा आफ्नो कुरा त त्यो छोडिदियो, त्यहाँतिर मेरो केही पनि भन्नु छैन। यत्रो मान्छे हेर्दै हुनुहुन्छ, एकदम धेरै धेरै धन्यवाद। परिवर्तन चाहिन्छ, परिवर्तन हुनुपर्छ, ढिलो नभए चाँडो नभए ढिलो हुन्छ, यो पक्का हो। त्यही भएर त्यहाँतिर लागिराख्नुहोस्, आत्तिनु पर्ने केही कुरा पनि छैन। यही हो मेरो भनाइ। सबैजनालाई एकदम धेरै
विकासी बच्चा हो। प्रतिनिधि सभा तपाईँ प्रतिनिधि जो सांसदमा छ पार्लियामेन्ट हाउसमा छिर्ने सभासद भनेको के कच्चा हो?
यता सुन्नु, यता सुन्नु न, यता हो। तपाईँहरूलाई फेरि एन्सर मैले दिनै पर्छ क्या। जस्तो तपाईँहरूले के भन्नुभयो भने अहिले विनिता कठायतले यहाँ हाले त अडियो छ भन्नुभयो क्या। जस्तै तपाईँ त अर्जुन सर माओवादीमा आस्था राख्नुहुन्छ, फेरि उमेश सर म उफ्रिनु उहाँको एन्सर दिँदाखेरि दिएको हो। जस्तै माओवादीमा एन्सर राखे, माओवादीको मान्छेले चाहिँ काङ्ग्रेसको झन्डा बोकेर भोट माग्न कति लाज शरम कति लागेको थियो होला। काङ्ग्रेसमा भोट हाल्नु माओवादी हो।
माओवादी होइन सर म।
सुन्नु न, यता सुन्नु न, तपाईँ हो कि किन लाज किन मान्नुहुन्छ यार? उमेश सरले दिनु पर्दैन क्या तपाईँले भनेको कुरा तपाईँले। अनि एउटा कुरा चाहिँ त्यो तपाईँहरूलाई कति धेरै लाज लागेको थियो होला। अनि अर्को कुरा तपाईँले भन्नुभयो जुन जहाँसम्म अघि यहाँ विकास दाइले अझ भन्न सक्नु भएन, राष्ट्रिय जस्तै चुनावमा गइराख्दाखेरि उहाँ राप्रपा भएर गइ जानुभयो, तर उहाँले चाहिँ त्यतिखेर भनेको कुरा के थियो भने म राजा ल्याउने मान्छे होइन भनेर भनिराख्नु भएको थियो। त्यही भएर कति मानिसहरूले उहाँलाई भोट हाले होलान्। एउटा कुरा चाहिँ कस्तो तपाईँहरू के बुझ्नुहोस् भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्ने मान्छेले जम्मै विधानै पढ्नु भएको पर्छ, खेलिने पुस्तकै पढ्नुपर्छ भने भए त्यतिखेर 64 सालमा माओवादीलाई भोट हाल्ने मान्छेले सबै माओवादीको मार्क्सवाद र लेनिनवाद पढेर भोट हालेका थिए, हालेको हो, हाले होइन नि त।
सर त्यो होइन, के भने लोकतन्त्र पार्टीले लोकतन्त्र पार्टीसँग होइन भोट हाल्दा कुनै पनि केही पनि भएन, तर यहाँ त राजा हिन्दू राष्ट्र खोज्ने भयो त हलोमा जानु पर्थ्यो नि त।
यता सुन्नु के, यहाँ यता सुन्नु, यता सुन्नु न, तपाईँको सुन्नु न, सुन्नु न, तपाईँको सुन्नु न, तपाईँको सुन्नु न, मिडियाले के भन्छ सुन्नु न, मिडियाले के भन्छ, कसले के भन्छ, उसले के भन्छ भन्ने कुरा होइन क्या।
अनि विनिता कथायत होइन, जस्तो कि अहिले घन्टी पार्टीभित्र जति पनि सभासद देखिएको छ त्यहाँनिर तपाईँको एउटा फरक विचार राख्ने देखिएको छ। मिडियाले के भन्छ होइन सर, सभासदले बोलेको कुरा हो यो।
राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले के भन्ने, सभासदले नभन्नुहोस् न। तपाईँको प्रचण्ड चाहिँ रविन्द्र मिश्रलाई भेट्न जाँदाखेरि माओवादीले चाहिँ राजा ल्याउने हो भनेर सबै मिडियाले ठोक्या होइन, तपाईँ हामी जस्ता मान्छेले बोले होइन
सर भेट्न पाइन्छ, तर के भने भोट हाल्ने हो के को लागि भोट हाल्ने हो त?
हो।
भोट चाहिँ
कहाँ तपाईँले कहाँ भोट हाल्यो त, कति नम्बरको भोट हाल्यो भने तपाईँलाई ग्यारेन्टी थाहा छ? त्यसै बोलेर हुन्छ यार।
हजुर यहाँ विनिता कथायतले भनेको मैले आफै खुद भोट हालेको मान्छे जिताएको मान्छे हो भनेको छ।
ल सुनाउनु त, खै सुनाउनु त, ल भोट हालेर जिताएको भन्ने सुनाउनु त, हेरौँ।
सुनौ
भयो नि, जस्तो तपाईँको गगन थापालाई पनि तपाईँहरूले भोट हालेको हो क्या काठमाडौँमा यार।
तपाईँलाई सुनाइदिन्छु म होइन,
यो प्रश्नको लागि प्रश्न मात्रै नगरौँ न।
हो, अनि हो, त्यस्तो रहेछ नि त, त्यस्तो रहेछ नि त।
तपाईँको के अरे क्षेत्र नम्बर 4 मा होइन, उहाँले त के गणतन्त्र र राजतन्त्रको कुरा चाहिँ तुलना गर्नुभएको हो क्या।
सुन्नु न, तपाईँहरूले तन्त्र अनि तपाईँ कसरी डेमोक्रेट, तपाईँ काङ्ग्रेसमा माओवादीको भोट हाल्ने कसरी मिल्छ यार, कसरी डेमोक्रेटिक हुन्छ यार?
हामी त दुईजना डेमोक्रेटिक गणतन्त्रवादी हो नि त यार।
सबैले यो ठुलो आइडीलाई फलो गरिदिनु त साथीहरू, ठुलो आइडीलाई फलो गरिदिनु त। यो भोलि यसबाट पनि लाइभ आउँछ है।
किन मिल्दैन? मिल्छ नि। काङ्ग्रेस पनि गणतन्त्रवादी भएको छ, माओवादी त अब गणतन्त्रवादी नै भनेर आएको भनेपछि लोकतान्त्रिक गणतन्त्र कुरा त मिल्यो त त्यहाँ।
सबैले गुटुटुटु फलो गरिदिनु त, यो ठुलो आइडीलाई फलो गरिदिनु त साथीहरू।
यहाँ अरुणजीको प्रश्न चाहिँ लोकतान्त्रिक गणतन्त्रमाथिको चाहिँ प्रहारलाई चाहिँ रोक्न खोजेको प्रश्न जस्तो लाग्यो होइन।
भोलि यो आइडीबाट लाइभ आउने हो। ल 1.6K follow गरिदिनु त भट्ट ठुलो आइडीलाई हो, गुटुटु फलो गरिदिनु सबैजना साथीहरूले।
गणतन्त्रवादी गणतन्त्रवादी पार्टी त एक ठाउँमा रहन पाए त।
ल 1.6K ले यो ठुलो आइडीलाई फलो गरिदिनु त साथीहरू, किनभने यो दुईटा आइडी एकदम जम्बो आइडी छ। म कहिले यताबाट आउँछु कहिले यताबाट आउँछु, तपाईँहरूलाई थाहा नहुन सक्छ। 1.6K साथीहरू यतिखेर भ्युवर्स हुनुहुन्छ, सबैले यो ठुलो आइडीलाई एकचोटि गुटुटु फलो गरिदिनुहोस् त, किनभने हामीलाई त ब्याकअप चाहिन्छ। हेर्नुहोस् जुनसुकै आइडीबाट पनि हाम्रो विचार पस्किने हो, त्यहाँ हुटुटु आउँछ। तपाईँले पनि कमसेकम लाइभ आएको थाहा पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो ठुलो आइडीलाई सबैजना साथीहरूले एकचोटि गुटुटु फलो गरिदिनुहोस्, लाइभ सेयर गर्नुहोस्। अनि यसपछि यो हाम्रो भानु चुडाल दाइले बोल्दै हुनुहुन्छ, बिचरा अघिदेखि आएर ढाका टोपी लाएर के अरे भातगाउँले टोपी लाएर बस्नु भएको छ होइन। र गुटुटुटुटु सबैले ठुलो आइडीलाई एकचोटि फलो गरिदिनुहोस् त। अनि लाइक पनि डबल ट्याप ट्याप पनि कमसेकम पुर्याइदिनुहोस्, 6 लाख पुर्याइदिनुहोस् सबैले गुटुटु। अनि माथि भएका सबै आइडीलाई फलो गरिदिनुहोस् है। डक्टर साइकलिस्ट अनि हाम्रो दिप्सन भाइ, त्यसपछि सदीप बास्तोलाको त नयाँ आइडी रहेछ, सबैले फलो गरिदिनुहोस् सदीप बास्तोलालाई। अनि अरुण नेपालीलाई पनि फलो गरिदिनुहोस्, डायमन्डजी लगायत सबै उमेश भाइलाई पनि एकदम है, सबैजनालाई सबैले फलो गर्नु, सबैजना चाहिन्छ हाम्रोमा होइन। ल गुटुटु सुन्नु सुन्नु, तिम्रो कामै त्यही हो।
तपाईँलाई सुनाइदिन्छु है त म विनिता कथा।
ल गुटुटुटु फलो गर्नु साथीहरू, पुगेन।
तिम्रो कामै त्यही हो रे, के भयो?
ऊ कामै त्यही हो।
ए, तपाईँले भोट हाल्नु भएको थियो?
हजुर, राम्रो हुनुहुन्छ उहाँ।
ज्ञानेन्द्र साईको बारेमा के छ तपाईँको धारणा?
देख्नुभयो, उहाँ विनिता कथायतले आफैले भोट हालेको भनेर स्वीकारेछ भिडियोमा है, आफैले भोट हालेको र जिताएको मान्छे भनेछ भिडियोमा। अनि तपाईँहरूलाई हामीले कसरी मान्ने, यो व्यवस्था मान्नुहुन्छ तपाईँहरूको सांसदले भनेर? भोलि गएर तपाईँहरूको सांसदले त होइन घन्टी तपाईँको हलोसँग गठबन्धन कसेर होइन हिन्दू राष्ट्र राजा यो देशमा त्यही हिजोको सामन्ती व्यवस्था फर्कायो भने के कसरी मान्ने तपाईँहरूलाई हामीले?
ए अहिले चुनाव भएको होइन होला, पहिला चुनावमा हाल्नु होला, अब हाल्नुहुन्न होला, अहिले पार्टीमा आउनु होला, विभिन्न होला, यस्ता कुराहरूमा नजाउँ मित्रहरू, अरू विषयमा अगाडि बढौँ ल।
तपाईँको सांसद हो उहाँ।
चुनावमा होइन, उहाँ त तपाईँको यहाँ सुन्नु
अब यस्तो हो
यस्तो हो क्या, यस्तो हो क्या, यस्तो हो क्या,
समानुपातिकमा आएको हो।
अरुणजी, यस्तो क्या
उहाँले यस्तो हो क्या, यस्तो हो क्या।
सुन्नुहोस् है, सुन्नुहोस् है, यहाँ सुन्नु, यस्तो हुन्छ, तपाईँले यो कुरा ढाँट्न मिल्दैन।
अरुणजी, त्यतिखेर यहाँ सुन्नु न अरुणजी, यस्तो क्या अरुणजी, त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको कोही उठेको थिएन होला, अन्य काङ्ग्रेस एमालेहरू भन्दा उहाँ नै ठिक लाग्यो होला, भोट हाल्नुभयो होला, यसमा के गल्ती भयो त?
उहाँ समानुपातिक
छोडिदिनुहोस् क्या, यस्तो कुरामा नजानुहोस्।
ए हजुर, यस्तो कुरा ढाँट्न पाइँदैन, एकछिन ल, ढाँट्न पाइँदैन। कुरा के हो भन्दाखेरि समानुपातिकमा उसको नाम गइसकेको हुन्छ, उसको नाम गइसक्दा सक्दै पनि राजावादीमा भोट हाले हो। हजुरले ढाँट्न पाउनुहुन्न यो कुरामा, समानुपातिकमा अलरेडी नाम गइसकेको हुन्छ है।
राजा चाहिँ एकदमै सडेका हुन् त, कामै नलाग्ने मान्छे हो नि त।
होइन, यस्तो थियो, समानुपातिकमा यहाँ आउने अभि म्यामको नाम एक नम्बरमा थियो होइन। यहाँ सुन्नु, म क्लियर गरिदिन्छु।
राजावादी संस्थालाई भोट हाल्दै भन्दैमा चाहिँ मान्छे नै राष्ट्रघाती हुने हो त। अब त्यसो भने कस्तो प्रश्न हो?
मैले भने नि राजावादी र घन्टी भाइ हो भने दाजुभाइ हो क्या, दाजुभाइ त्यही हो हामीले देख्ने नि। अब
काङ्ग्रेसमा पनि ऊ के अरे शेखर कोइरालाले राज संस्थालाई, ए तपाईँ सुन्नुहोस् न यार, शेखर कोइरालाको गुटेले चाहिँ राजालाई समर्थन गर्छु भनिरहेको छ, एमालेमा पनि छन् मदन भण्डारी पथ मान्नेहरूले राजालाई समर्थन गर्छु भनेका छन्।
काङ्ग्रेस त लोकतन्त्रवादी हो, काङ्ग्रेस त लोकतन्त्र गणतन्त्र मान्ने हो।
त्यसो भने सबै काम नलाग्ने खराब हो नि त।
हामीले कङ्ग्रेस र एमाले त ठिक छैन भने यसो थाहा छ मलाई पनि। कङ्ग्रेसको मुद्दा के हो होइन, शेखरको मुद्दा के हो त, शेखर एउटा गुट, अर्को होइन शेरबहादुर एउटा गुट, थाहा छ मलाई राम्रोसँगले। त्यहाँभित्र कसैले राजा चाहिँदैन, कसैले हिन्दू राष्ट्रमा त हुनुपर्छ भन्दै विभिन्न गीत गाउँदै हिँड्छन्। तर के हो भने तपाईँहरू त घन्टी पार्टी हो नि त, तपाईँहरू यो लोकतन्त्र गणतन्त्र व्यवस्था स्वीकार्ने भन्ने अनि सांसदहरू चाहिँ अनि राजापतिमा भोट हाल्ने त्यो बेला होइन, त्यो बेलाको प्रतिनिधि संसदमा तपाईँको ज्ञानेन्द्र शाही उठ्दाखेरि उसको पनि गइसकेको थियो है, विनिता कोठारीको नाम पनि समानुपातिकमा गइसकेको थियो त्यो बेला। उसले थाहा हुँदाहुँदै होइन, म घन्टी पार्टीमा छु भन्दा भन्दै, म लोकतन्त्र गणतन्त्र पार्टीमा छु भन्दा भन्दै राजावादीमा भोट हाल्नेहरूलाई अनि हामीले कसरी विश्वास गर्ने?
अनि तपाईँले अहिले भर्खरै भन्नुभयो होइन, 70 वर्ष इतिहास बोकेको काङ्ग्रेसले पनि राजा, कसैले राजा मान्छु भन्ने छ, कसैले गणतन्त्र मान्छु, यो हिन्दू राष्ट्र मान्छु भन्ने छ भनेर तपाईँ आफैले स्वीकार्नुभयो। अब 3 वर्षमा उठेको एउटा सांसदले चाहिँ बोल्ने क्रममा चाहिँ त्यो क्षेत्रमा नउठेको मान्छे भएर मैले चाहिँ भोट हालेको हुँ भनेर स्वीकार्दा तपाईँलाई यति ठुलो आपत्ति भयो। अनि तपाईँले दल माओवादीको झन्डै साटेर लड्दाखेरि चाहिँ आपत्ति भएन?
मलाई माओवादीसँग टेन्सन होइन, माओवादी जसरी जतिसुकै गाली गरौँ म माओवादीको
सदीपजी,
फेरि उमेश
भनेर।
ओ सदीपजी यहाँ सुन्नु, अब अरुणजीलाई र होलेन दाईलाई बरु बोल्न दिउँ एकछिन यार, उहाँहरूको अलिक मिल्छ, तपाईँ एकछिन चुप लाग्नु।
ल हो, एकदम सही हो। ल अब होलेन दाइ ल
केमिस्ट्री मिल्छ। ल सबैजना, ल होलेन दाई तपाईँ बोल्नु त, अनि ल अरुण भाइ तिमी बोल। अब तिम्रो प्रश्न के के छ? ऊ त्यो होलेन दाईलाई राख मलाई भाइ। ल खै होलेन दाई कहाँ गयो?
होलेन दाईको त के कुरा गर्नु, बिचरा अहिले दुर्गा प्रसाई होइन स्याल जस्तो होइन भिजेको मुसा जस्तो भएर घरमा लुथ्रुक्क भएर बसिरहेछ होइन। उहाँ त अहिले त के होइन हजुर भने केपी शर्माले ढोग्न आँटिरहेछ। अब उहाँको सकियो, अब के राजावादी भन्नु, राजावादी केही छैन अब, न लोक न
भयो भयो भयो।
गिरेर गिरेर सभ्य भाषामा राख्नु है अरुण नेपालीजी, सभ्य भाषामा।
लडाइँ गर्न सक्छ, व्यवस्था ढाल्न सक्छ, न त चुनावमा बहुमत ल्याउन सक्छ। अब राजावादीको मुद्दा त होइन त्यो के हो भन्दाखेरि त अब त्यो राजा देखाउने, हिन्दू राष्ट्र देखाउने, दुई चार सिट खाने होइन, दुई चार सिट खाएर यसो तपाईँको होइन संसद भवनमा गएर यसो ठ्याङ ठ्याङ डुङडुङ पार्ने, तपाईँको टेबल फर्काउने, त्यति हो।
पहिला पहिला तपाईँले जातित्वको मुद्दा उठाएर लाइभ चलाउनुहुन्छ, तपाईँ अझै सुध्रिनु भएन, बोल्न दिनुहोस् भनेपछि तपाईँलाई मैले रोक्नुपर्छ। यहाँ बोल्नु न भानु दाईलाई बोल्न दिनु न यार,
कस्तो जातिको मुद्दा हो सर? संविधानमा उल्लेख गरेछ, पहिचानको मुद्दा हो त्यो, संविधानमा उल्लेख गरेको, हेर्नु धारा पढ्नु एकचोटि, त्यो उहाँ उमेश खड्काले सोध्नु त्यो कुरा।
ल भाइ नमस्ते सम्पूर्णलाई नमस्ते नमस्ते।
यो कुरो गर्नुहुन्छ, संविधानमा उल्लेख गरेको कुरा हो हामीले गरेको।
एकछिन सुन्ने धैर्य गर्नु,
बन्द नभएको रेडियो त होइन नि, बोल्न दिनु नि त अब पालो आएपछि।
सुन्ने धैर्य गर्नु होला भाइ।
भानु दाइ ल सुरु।
मेरो भाइ, हामी कोही पनि व्यक्तिगत कोही पनि व्यक्तिको चरित्र हत्या गर्ने तर्क हामी नराखौँ। समाजमा जे घटना जस्तो छ त्यसलाई जस्ताको तस्तै उतार्ने हामीले प्रयास गऱ्यौँ, त्यो नै एउटा धर्म हो भाइ। तपाईँले त्यो दुर्गा प्रसाई राजाको बारेमा उछिटो काटेर हुनेवाला केही छैन। तपाईँ यदि साँच्चै राजनीति गर्नुहुन्छ भने राजनीति भनेको फुटबल खेल होइन। राजनीतिमा धेरै कठिनाइहरू आउँछन्। त्यो भएको कारणले तपाईँले राजनीति बुझेछ भने राजनीति बहस गर्नुहोस्। यो प्लेटफर्म भनेको राजनीति बहस गर्ने हो। तपाईँलाई मलाई यहाँ गाली गलोज गरेर अर्कोलाई देखाएर त्यसलाई सानो बनाएर त्यसलाई गाली गलोज गरेर त्यसरी हुँदैन राजनीति। राजनीति भनेको समाजमा धेरै कठिनाइ कुराहरू हुन्छन्। राजनीति भनेको हामीले सोचे जस्तो होइन। तर अर्को कुरा के पनि तपाईँले विचार गर्नु पर्यो भने हामी त तपाईँहरू लड्नुहोस् अझै, हामी त राज संस्थाको वकालत गर्ने व्यक्ति हो, हामी राजावादी होइन। हामी राज संस्थाको वकालत गर्ने भने दुर्गा प्रसाई एउटा बाघ हो। तपाईँले त्यो दुर्गा प्रसाईलाई त्यति सानो तरिकाले एउटा त्यो मरेको बिरालो तरिकाले चाहिँ बहस नगर्नुहोस्। तपाईँ जस्तो मरेको बिरालाहरूले बोल्ने भाषा नै त्यही हो। त्यो भएर तपाईँले जस्तो जस्तो तरिकाले तपाईँले प्रश्न गर्नुहुन्छ म त्यस्तै तरिकाले उत्तर दिन्छु। त्यो भएर तपाईँले बोल्दाखेरि सभ्य भएर बोल्नुहोस्।
हजुर हो, ठिक छ, बाघे हो होइन, जनताको पैसा खाएर बाघे हो।
कोही पनि तपाईँले पनि खानुहोस् न, तपाईँसँग प्रमाण छ भने बोल्नुहोस्, होइन भने यस्ता हावा कुरा नगर्नुहोस् मेरो मित्र। तपाईँ बिना प्रमाण तपाईँ फेरि पनि भनिसकेँ मैले, व्यक्तिमा नजानुहोस्।
होस्,
समाज परिवर्तन गर्न लागि हिँडेको दुर्गा प्रसाई हो। तपाईँ जस्तो फ्याउटे भएर ख्याउ ख्याउ गरेर कहिले जातीय मुद्दा उठाएर हिँड्ने दुर्गा प्रसाई होइन।
ओके, तपाईँहरू म्युट किन राख्नुहुन्छ?
दुर्गा प्रसाई उठाएको मुद्दा भनेको राज संस्थाको मुद्दा हो। त्यो भएर तपाईँले त्यति साह्रो बोल्दाखेरि अलिकति विचार गरिदिनुहोस् न मेरो मित्र।
मलाई मोडले म्युट राखेको धेरै, मोडले म्युट राख्नु पाइँदैन है।
तपाईँसँग त्यो डिक्सनेरी छैन भने डिक्सनेरी लगेर राख्नुहोस्, नेपाली डिक्सनेरी त्यो मलेसियामा पाउँछ होला सायद, भएन भने मलेसियामा त्यो डिक्सनेरी पठाइदिउँला।
होइन, तपाईँको नि उहाँ होइन, तपाईँ पनि विदेशमा हुनुहुन्छ होइन, तपाईँ पनि विदेशमा हुनुहुन्छ, थाहा छ हामीलाई।
हो, म विदेशमै छु, मैले डिक्सनेरी पल्टाएरै पढेर बसेको छु। तपाईँ जस्तो त्यो मलेसियामा डिक्सनेरी छैन भने बरु पठाइदिन्छु, त्यो राजाकै देशमा गएर बेल्चा हुन्छ।
होइन, तपाईँ पनि गाई फार्ममा होइन, गाईको
खालि बिचमा क्रस गरेर चाहिँ एकछिन तपाईँको राम्रोसँगले मैले थाहा पाइसकेको छु तपाईँले कुन तरिकाले चाहिँ बहस छलफल गर्नुहुन्छ।
गोबर चोर्नुहुन्छ, थाहा छ क्या हामीलाई, तपाईँ पनि गाईको गोबर चोर्ने हो।
तपाईँलाई चित्त बुझाउनु पर्ने के मेरो छोराछोरी हो, मैले छोराछोरीलाई चित्त बुझाउन सक्दिनँ भने आम 3 करोड जनताको मुद्दा उठाएर हिँडेछ, उठाएर हिँडेर तपाईँ देखाइदिनुहोस् त। नेपालमा बसेर दुर्गा प्रसाईको जतिको मुद्दा उठाउनुहोस्, त्यतिको उसको क्रेज बनाउनुहोस्, उसले गरेको सामाजिक योगदानको काम गर्नुहोस्। उहाँले गरेको जति सामाजिक योगदान छ, काहीँ स्कुल खोलेछ, काहीँ कलेज खोलेछ, काहीँ बिरामीलाई औषधि, त्यही माओवादीको टाउको फुटेर कुहिएको टाउकोलाई 10 लाख बराबर लाग्ने ऋणलाई फ्रीमा उपचार गरेछ। त त्योभन्दा अगाडिका धेरै इतिहासहरू छ। त्यो हाम्रो त्यो तपाईँलाई त्यति लाग्दैन, बादल कमरेड सँगै लडेको। यता सुन्नुहोस्, तपाईँ लड्नुभयो भएन मलाई थाहा छैन, त त्यो बादल कमरेड छ माओवादीकै लडेको, उसलाई अहिले यहाँ तानेर बोलाउला, उसले भनिदिन्छ तपाईँ माओवादी हो होइन, कहिले के भन्नुहुन्छ। दुर्गा प्रसाईको योगदान भने त्यो ख्याल ठट्टा होइन, राज्यले गर्नु नसकेको यो योगदान दुर्गा प्रसाईले गरेछ। दुर्गा प्रसाईलाई त्यति सजिलो सानो मान्छे भनेर चाहिँ तपाईँले हेक्का रहोस्। दुर्गा प्रसाईले आउँदो आन्दोलनहरू सफल हुन्छ। हामी तपाईँहरू सब एक हुनुपर्छ, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, राष्ट्रियतामा अब हामी चाहिँ राष्ट्रिय झन्डा बोकेर हिँड्नुपर्छ मात्र भनेको, तपाईँलाई आउनै पर्छ भन्ने छैन। तपाईँ आफ्नो विचार राख्नुहोस्, तर आफ्नो विचार राख्दै गर्दाखेरि अर्काको चरित्र हत्या गर्ने काम नगर्नु होला। मेरो मित्र, म त्यहाँभन्दा धेरै बोल्दिनँ, बिस्तारै बहस गरौँला, छलफल गरौँला।
तपाईँको आफ्नो मत राख्नु होइन, तपाईँको मैले कुरा काटेको छैन।
धन्यवाद।
राजा भने चाहिँ यो देशमा होइन, त्यो मरेको राजाहरू यो देशमा आउँदै आउँदैन। हिजोको त्यो राजा भनेको सामन्तीहरू हो। अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा कुनै पनि जनताले है।
कसको भाइलेन्स आयो? सरी सरी, भाइलेन्स आयो, भाइलेन्स आयो, भाइलेन्स आयो, भाइलेन्स आयो, भाइलेन्स आयो, भाइलेन्स आयो, भाइलेन्स, सबको भाइलेन्स आयो, प्लिज है। भाइलेन्स आयो, मेरो कसको भाइलेन्स आयो? मेरो भाइलेन्स आयो यार।